चिप्लिँदा क्या।
के हुँदैन के हुँदैन ब्रो, के गर्नु
हड्डी सड्डीमा कति लागेको छ तिमीलाई?
भाइ चिप्लेर आएर हामी त उहीँ थियौँ नि, त्यो भाइ यहाँदेखि हामी उताबाट आएको, यो भाइ यहाँबाट चिप्लेर गएर हामीलाई छोयो क्या।
होइन यहाँ धेरै यसलाई ढकाल त।
ओइ चाबी
यो चाबी सिधा हुन्छ
यसलाई छिरोको त पहिला चाबी छिरो त।
चाबी माग्छ।
सिधा त हुँदैन जस्तो लाग्छ।
ओइ भाँचिलाई फेरि बिस्तारै बिस्तारै बिस्तारै। अगाडिको सबै गएछ यार, मेन पार्ट हेर त।
म तेल कहाँबाट आयो भन्छु नि, तिमी सबको वेल रहेछ यो।
ल यो न
यसो अब त्यो त ट्राफिक पुलिस बोलाउनु पर्छ यत्तिकै त। अब
ट्याक्सी नै आउनु पार्ने हो नि त, पुलिस बोलाउनु पर्ने हो कि यो ट्राफिकवाला एक्सिडेन्ट गरे भएको भन्नुहुन्छ नि।
मान्छे चाहियो नि त।
के भयो?
मान्छे मरिसक्यो, तिम्रो मान्छे खोजेर हुँदैन नि।
ट्याक्सी आइसकेको छ नयाँ हेलमेट। ल बधाई छ भेलपाटलाई फेरि पनि।
के भन्नु पर्यो ल आउनु पर्यो भेप्सनमा आउनु पर्यो सबलाई सस्तो सस्तोमा है मिलाएर।
केटाहरू कस्तो छ यार, अब यहाँको बारेमा चाहिँ भन न, आउनु पऱ्यो मिलाएर एकदम यहाँ डिस्काउन्ट पनि हुन्छ।
हामी चाहिँ काम गर्नु बस्न लाग्दैछौँ केटा हो।
सहयोग गर्ने आउनु आउँदा हुन्छ है।
साकार ओ साकार के छ? राइडर सुरक्षाको बाइक पनि रहेछ। ल मर्मत हुँदैछ यहाँ हाम्रो। सो हाम्रो केटाहरूले चाहिँ बाइक साइक टल्काएर पुरै होइन, सोरुमबाट ल्याएर त्यही भएको छ अब यहाँ।
काउल हाल्नु पाएन क्या त, अब भोलितिर सही नै हाल्नुपर्छ यार काउल त।
Hello guys, welcome back to Sahil Neo TV. Hope you guys are fine and म पनि सन्चै छु। अनि बिहाइन्ड the ब्याक अनि एकदम एकदम गुड, अल गुड।
सन्चै हो र तपाईँ सन्चै हो र? गुड गुड ल।
ल हाम्रो केटाहरू पनि ल welcome back.
Nice. Yeah.
ल हाम्रो साथी welcome.
We are going somewhere to pay some bill.
केटाहरू चाहिँ ब्याक टु रेडी छ है।
You know the accident was, my God, so we are going there to pay some bill.
How was the accident?
के गर्नु अब, त्यो दिन त सानो पैसामा टारेको थियौँ, भोलिपल्ट ठुलो पैसा आयो, के गर्नु, गाह्रो छ र
समस्या। सो आज चाहिँ त्यही सुनिहाल्नुभयो, बिल सिल तिर्न जाउँ होइन, अब के गर्नु, अब समस्या छ। अनि
गल्ती अब गल्ती हाम्रो गल्ती उसको र हाम्रो दुइटैको भए भए त ल उसले पनि अलिअलि हाल्थ्यो होला।
गल्ती स्वीकारेको छ।
अब गल्ती हाम्रो मात्रै छ त, अब हामीले नै हाल्नु पर्यो, गाह्रो छ। अब तिर्दिउँ न गएर, के गर्नु त दाइ, पैसा छँदैछ, घर बेचेछौँ, जग्गा बेचेछौँ, के गर्नु, सब छँदैछ।
भेलु साथी के छ त? छँदैछ सबै झोला ए झोला नि आइसकेको छैन।
सबै छप्पन लिएर हिँडेको छ ब्याग ब्यागमा, छप्पन लिएर हिँडेको छ ब्याग ब्यागमा।
ल ठिकै छ त,
बाइकै नयाँ किनिदिनु जानु लाग्यो क्या आज।
त्यस्तै लागिरहेछ। ल साथी हो के हो, अब हेर्दै जाउँ के के हुन्छ है। ल let's go. अब चाहिँ सो चट्ट नयाँ बाइक सुरु हुँदैछ अब चाहिँ। यहाँ त ओनर ओ साथी न्यू हेलमेट ल गाइस, नयाँ हेलमेट है। ल हिजोको भ्लगमा म देखाउँछु यो चाहिँ मजाले। नयाँ हेलमेट पनि आइसकेको छ ट्याक्क हाम्रो है त। ल त्यो टक्क यहाँ हाम्रो नयाँ भाइ पनि बाइक चट्ट बाह्रमा बाहिर। केटाहरूको चाहिँ दुईजनाको नयाँ हेलमेट है, यता नयाँ हेलमेट यता पनि नयाँ हेलमेट हो। ल ट्याक्क बाह्रमा केटाहरू। म चाहिँ अनि यहाँ ट्याक्क गेट लाग्दैछु अब के गर्नु, मेरो बाइक चाहिँ घरमै छ क्या आज, त्यही भएर आज केटाहरूकै बाइकमा घुम्ने हो चट्ट बाह्रमा। बाइकै घरमा छ केटा हो। केटाहरूको टेस्ट भइरहेको छ कि यो बाइक पनि एक्सिडेन्ट पछाडि कस्तो भइरहेको छ त भनेर चेक गराउन हो है खासमा मैले चाहिँ होइन।
नयाँ त राम्रो देखिरहेको छ।
बबाल ल्याएको छ केटाहरूको बाइक। सो खोला सोला चाहिँ अहिले डरै मर्मत भइरहेको छ साथीहरू, त्यहाँनिर चाहिँ दामी मर्मत भइरहेको छ। ल नयाँ बाइक सर्भिसिङ पनि भइसकेको छ साथीहरू, अब चाहिँ बवाल कुद्ने भइसक्यो बाइकहरू पनि। ल त्यही हो guys. So guys finally we are at garage है। ट्याक्क लगाएर पछाडि चाहिँ ग्यारेज हाम्रो के हो होइन, ग्यारेजको नामै के हो, easy solution, easy world bike सोलुसनमा। अनि हाम्रो केटाहरू पनि यहाँ चट्ट बाह्रमा लुकको साथ पैसा तिर्न आएछ केटाहरू आज।
सो गाइज ल पैसा तिर्न आइसक्यो, झ्याप्पै बोकेर ब्यागमा होइन, पैसा तिरेर अनि चल्दिने हो अब बिलसिल तिरेर आएको छ यहाँ।
त्यहाँ चाहिँ बाइक चेक हुँदैछ पुरै, त्यहाँ चाहिँ ट्याक्क लगाएर। त्यो यस्तै छ यहाँ चाहिँ। अब एकछिनमा भेट्नुपर्ने हुन्छ, ढकेल ढुकुल काम हुँदैछ यहाँ। अब
अब हाम्रो एक महिना काम यहीँ हुन्छ नि, एक महिना अब तिनजना बसेर एक महिना यहाँ काम गरेपछि यहाँको चुक्ता हुन्छ।
पैसा धप्प गाह्रो छ।
त्यही त हो त, के गर्नु अब काम भाँडासाँडा मस्काउनेदेखि सब वासास
वास हान्ने केटाहरू पर्फेक्ट भइसक्यो वास हान्न त अब हुनसक्छ। फेरि भेट भयो यो भाइरल म्यान हो नि त भाइ त होइन। यसले के त हेर्दा टल्किरहेको छ त यार आजै त हेर्न। आमामा लुक्स त अनि मारेको छ त। केटाहरू पैसा तिर्न आएछन् भने चाहिँ समस्या छ। ल त्यही हो, अब यहाँको काम पनि सकिसकेको छ हाम्रो। अब यहाँ फाइनल्ली बाइक पनि त्यहाँ रेडी भइसकेको छ गाइजहरू देखायो। जुन अस्ति एक्सिडेन्ट भएको बाइक चाहिँ यही हो, फाइनल्ली मर्मत भयो। हजुर भेलीले देखाइरहेको छ के भन्दैछ कुरा गरेर गएर।
त्यसकै पैसा तिर्नु हो, त्यसकै पैसा तिर्नु हो भनेर भने क्या, तिरिसक्यौँ हामीले तिरिसकेका छौँ क्या हामीले।
त्यही
दोस्ती के छ हाम्रो, यहाँ बाइक बनाइदिन आएको।
यता भेट भइसक्यो अब दोस्तीहरू। ल ब्रदर ल ल बाइक चाहिँ चिकु भएर गइसक्यो अहिले चाहिँ ल फाइनल्ली। सो कामसाम सकियो। अब यहाँ हाम्रो केटाहरू के हो पैसा हाल्न रेडी हो।
पैसा हाल्न रेडी छ, लामो हुँदैन, सोझो पैसा हाल्न त्यही भएर सोझो रूपमा आइसकेको।
अब हामी के गर्नु लागेको छौँ भने अब पैसा छैन, भाँडासाँडा माझ्न बस्ने हो, एक महिनाको लागि दाइकोमा काम गर्नु बस्ने हो तिनजना।
अब
यता दाइले फेरि टेन्सनमा।
हुन्छ होइन दाइ?
म वास्ता खानिदिन्छु।
दाइ केटाहरूले के भन्दैछ यहाँ?
हो दाइ, एक महिना काम गर्नु बस्ने क्या हामी।
केटाहरू त अनि फर्ममा आइसक्यो त यहाँ।
एक महिना जति काममा बसिदिनु पऱ्यो नि त दाइ अब तिनजना।
म चाहिँ किन बस्नु हो भाइ यहाँ? म चाहिँ किन बस्नु हो?
त चाहिँ म होइन यस्तो गर्छु,
तपाईँ के भ्लगको लागि गर्दाखेरि हामी क्या
के हो? केटाहरू त मलाई फसाउँदैछ नि अब चाहिँ ल।
के गर्ने भन्दा अब घोडाले चाहिँ पानी हानिदिन्छ, म मस्का सुस्का लगाइदिन्छु बाइकमा होइन, घोटसोट गरेर घोट्ने सोट्ने गरिदिन्छु, त पानी हान्दैन।
ठिक छ ठिक छ ल।
तिमीलाई त धुन सुहाउँछ होइन, उसलाई चाहिँ सुहाएन कि त्यो त चस्मा लगाएर सुहाउँछ।
म के गर्नु भन्नु त, म के गर्नु भन्नु, म गर्छु दाइ यार।
ए भाइलाई त भाइले नसुहाउनु पर्छ यहाँ
अब म के गर्नु
अँ त्यस्तो लाग्छ।
एकचोटि।
भाइ एउटा बाटोतिर बाहिर आयो यार, बाहिर
ल हाम्रो दाइ यहाँ रमाइलो भइरहेछ हल्का। फाइनल्ली
बाइक रेडी भएर पठाइसक्यौँ। अब हामी चाहिँ काम गर्नु बस्न लाग्दैछौँ केटा हो। त्यही हो,
के गर्ने त आज?
सहयोग गर्ने आउनु भए आउँदा हुन्छ है।
सहयोग गर्नेहरूलाई बोलाउँ।
एक महिनाको काम एक हप्तामा गरिदिउँ केटा हो, बरु हामी सब मिलेर आऊ।
आऊ ल साथीहरू आऊ आऊ।
आऊ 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 यहाँ चाहिँ बोलाउनु
ल त्यही हो ल। सो हाम्रो यहाँ दाइले यहाँ पसलको बारेमा केही भनिदिनु त अहिले। यहाँ तपाईँको नि यसो मान्छेहरू आउँछ,
के भन्नु, सबैजना आउनु होला के भन्नु अरू होइन।
आउनु होला।
तपाईँ आउनु होला।
केटिएम जस केटिएमहरू बनाउनको लागि चाहिँ झन् एकदम बेस्ट छ।
Best place.
बाँकी त अब जहाँ पनि बन्छ, त्यही पनि यहाँ बनायो भने झन् राम्रो छ।
के अरे दाइ पसलको नाम पनि भनिदिनु यसो ट्याक्क लाएर।
इजी वर्ल्ड बाइकको सोल्युसन
यो कुन ठाउँ पो भन्छ यहाँ?
सरस्वती नगर
सरस्वती नगर है त। ल दाइलाई सम्झ्यौँ गाइजहरू।
ट्याक्कै केटिएम सिटी आइपुगे पनि ट्याक्कै हुन्छ।
ल सही हो ल। त्यही हो गाइजहरू सुनिहाल्नु भयो दाइलाई पनि। माया देखाइदिउँ दाइकोमा नि आउँ होइन, त्यही भन्न चाहन्छु अब।
त्यही त है।
ल दाइ ठिक छ नि, thank you दाइ, धन्यवाद। आम्मामा सेटमा देखिरहेको छ दाइलाई चाहिँ आज। ल यहाँ के हो गफ भइरहेको छ बाटोमा पुरै। सो गाइज अब आजको दिन चाहिँ यति नै हो होइन, आजको लागि चाहिँ यति नै। अनि एक्सिडेन्ट भएको ठाउँ चाहिँ यहीँ हो क्या, जुन यहाँ चाहिँ हिजो एक्सिडेन्ट भएको थियो यही ठाउँमा। सो त्यहाँको हिजोको भिडियो चाहिँ हेर्नु होला साथीहरू। ठ्याक्कै कहाँ एक्सिडेन्ट भएको, यहाँ चाहिँ हो, यहाँ एक्सिडेन्ट भएको ठ्याक्कै हिजो होइन। यहीँको क्लिप चाहिँ म ठ्याक्कै हालिदिन्छु गाइजहरू, अब त्यहाँको हेर्नु होला। अब आजको लागि चाहिँ यति नै ल। सो गाइज यहाँ चाहिँ के भइरहेछ, एकदम लफडा भइसकेको छ, एक्कासी एक्सिडेन्ट भयो जस्तो छ डर यहाँ। ओ दाइ दाइ एक्सिडेन्ट छ त यार आज त। के भयो साह्रै भयो क्या, के भएको साह्रै ठोकेको, के भएर छ?
उसले चिप्लेर लडेर हान्ने लागेछ क्या, हामी जस्तै।
ए
उता ठोक्याएकै
ओहो को हो त्यो भाइ भनेको यहाँ लफडा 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 भइसकेको छ यहाँ साथी हो होइन।
ए हुँदैछ हुँदैछ।
अचेल त जहाँ पनि लफडै छ भनेको यार दाइले। यता हाम्रो आन्टीलाई चाहिँ अलिक गाह्रै भएछ लाग्यो है।
कुन कहाँनिर केले ठोकेको?
चिप्लेर टिप्यो अरे,
यो बाइक नम्बर पक्र त बाइक
स्पिड थियो र
बाइकको नम्बर
कसको,
बाइक उहाँको होइन, उहाँको बाइक है।
कुन चाहिँ बाइक हो यो?
यो अरे 160।
ओहो ब्रो चाहिँ घाइते हुनुभएको रहेछ बिचरा यार।
बस बस अहिले
बस बस यार ब्रो, यतापट्टि बस आऊ त, यता बस आऊ ब्रो, एकछिन रेस्ट गरेर गाह्रै हुन्छ। अब ब्रो यतापट्टि
लागेको छ तिमीलाई? कहाँ लागेको छ? बस्नु त अब यहाँ बस्नु त बस।
भिरले राख्छु यार। आऊ आऊ यता आऊ यता, यहाँ बस न, यहाँ बस बस। डरै थियो कि अब के भनेपछि
म चिप्लिरहेको
के हुँदैन के हुँदैन ब्रो, के होइन डरै।
हड्डीसड्डीमा कति लागेको छ तिमीलाई?
मेडिकल नजिकै होला नि यहाँ।
बुढाबुढी मान्छे
ए बुढाबुढी हुनुहुँदो रहेछ फेरि अङ्कलहरू चाहिँ। अँ
यो फेरि हाम्रै टोलकै केटीहरू हो क्या यहीँको।
हो। अँ बिचरा यार।
फेरि दायाँ बायाँ भन्न नि मिलेन क्या, त्यही भएर हो।
यहाँ चाहिँ हड्डी सड्डी सब लफडा दाइँ दाइँ छ साथीहरू यार। त्यो के हुन्छ हुन्छ अझै नेपालमा के भइरहेछ यार।
त्यो भाइ चिप्लेर आएर हामी त उहीँ थियौँ नि। त्यो भाइ यहाँदेखि हामी उताबाट आएको, यो भाइ यहाँबाट चिप्लेर गएर हामीलाई छोयो क्या, ड्याममै छोयो क्या।
होइन यहाँ धेरै
के डरै लाग्यो?
यसलाई लाग्यो नि, यसलाई डर लाग्यो, यहाँ लाग्यो खोइ
एक्सिडेन्ट भयो भनेर पो
मेडिकल जाने हो आन्टी यहाँ अगाडितिर होला।
मेडिकल होइन, मेडिकल हस्पिटल जाने।
हुन्छ हुन्छ।
यहाँ चोट लाग्यो, यहाँ तिघ्रामा
अँ म त एकचोटि चेकअपै गराउनु त।
सुरुमा मान्छेको चाहिँ उपचार गरौँ न, अनि
बुढो मान्छे हो, अब केही भित्र के भयो कि भनेर पनि होइन,
अँ त्यही हुनसक्छ नि अब।
त्यहाँ गएपछि फेरि पुतो हनाइदिइहाल्छ।
यति चाहिँ हो गाह्रो गाह्रो।
मेडिकल
मेडिकलै भन्ने अब मेडिकलै जाउँ भने। ट्याक्सी रोक त केटा हो। बिचरा बाइक चिप्लेर लाग्यो भन्दैछ यहाँ।
आइज ट्याक्सी
म यहीँ बस्दै गर्छु।
तेरिका यार। ओइ भेले ट्याक्सी लिन गइसक्यो रे। अँ छोडिदे। सो ट्याक्सी लिन जान आँटिरहेको थियौँ हामी चाहिँ, ट्याक्सी चाहिँ गइ आउँदैछ अरे अब।
के हो गाइस, यस रोडमा हिँड्नलाई पनि सजिलो छैन नि, के के हुन्छ हुन्छ। अस्ति हाम्रो भयो, अब आज अङ्कलहरू के देख्यो यहाँ यो बाइक यो र यो बाइक बिचारो
यहाँ हाम्रो अङ्कल आज यहाँ अङ्कलहरू, अङ्कलको बाइक चाहिँ यो हो, यो र यो चाहिँ ठोकेको लाग्यो। पछाडिमा ठोक्यो कि अगाडिमा ठोक्यो?
होइन, ऊ लडेर आएर ऊ चिप्ल्यो उहाँदेखि, अनि हामीलाई छोयो क्या। ऊ चाहिँ बजारेको होइन, ड्याममै हानेको होइन क्या, ऊ उहाँबाट बजारियो, हामीले कन्ट्रोल गर्नै पाएन क्या।
ए ए के हो?
यसलाई ढकाल त,
ओइ चाबी, अँ आयो आयो।
चाबी तिम्रो चाबी सिधा हुन्छ कि हेर्न त,
यसलाई छिरोको त पहिला चाबी छिरो त।
चाबी माग्यो?
चाबी सिधा त हुँदैन जस्तो लाग्यो मलाई।
ओइ भाँचिलाई फेरि।
ए प
चाबी
बिस्तारै बिस्तारै बिस्तारै।
अर्को चाबीमा हो यार।
भाँच्छ चाबी
चाबी भाँचिन्छ बाङ्गिएको छ पुरै त।
बनाउनु त समस्या
चिप्ले हो क्या,
चिप्ले दाइ हुन्छ
के हो यो चुको? ए मा हेर्दा यसले यहीँको गएछ नि त मा।
ओए ब्रदर, तिम्रो डरै लाग्यो
यहाँ अगाडिको सब कोही गएछ यार, मेन पार्ट हेर त।
त्यत्रो म तेल कहाँबाट आयो भन्थ्यो नि, तिम्रो सब सकको वेल रहेछ यो त पुरै सेटै चेन्ज गर्नुपर्छ अब।
ल यो फलामै गएछ नि त, यो त डह्रो हुन्थ्यो त। यो त फेर्नै पर्छ ब्रो गएर अब।
सेट भयो, यो त कामै लाग्दैन अब। ए भनेपछि डरै क्र्यास भयो यार यो त।
ट्याट्टे
चिप्लेर।
ऊ मात्रै लड्यो भए ठिक हुन्थ्यो।
टर्निङमा ठ्याक्कै चिप्लियो कि यहाँ ब्रो जस्तो लाग्यो।
आइसक्यो गाइस यार, अस्ति आफ्नै भएदेखि बाइकै निकाल्न मन लागेको थिएन, फेरि अब देखेपछि जिउ सिरिङ्ग भइसक्यो यहाँ फेरि। अब यता अङ्कलको के के भएछ यार।
ठाउँको ठाउँ एक्सिडेन्ट भेट्यो फेरि अब। सो गाइस ट्याक्सी अघि भनेको थियो आएन, फेरि ट्याक्सी लिन जानुपर्ने भयो।
बाइक मेरो बाइक चाबी ल्याएको, मेरो बाइक पुरै रहेछ, निकाल्नु भइहाल्छ।
ल
जाउँ आइदिउँ।
सो अब यहाँ ट्याक्सी यहाँ अगाडि होला, लिन जानु पर्ला अब भनिदिनु।
के गर्नु, हेल्प गरिदिनुपर्छ गाइस यार, हामीलाई नि परेको छ हिजो होइन, हामीलाई कसैले हेल्प
हामीलाई फेरि भर्खर एक्सिडेन्ट भयो कि अस्ति भर्खर हाम्रै, अब आज फेरि यस्तो देख्यो बाटोमा फेरि।
लफडै लफडा छ यार।
के यताको एरियातिरै धेरै लफडा हुन्छ रहेछ यार। ओके ए ब्रो हेरौँ है यता पछाडि ब्रो पनि फेरि सो यहाँ अगाडितिर होला, हेर्दै जाउँ न। समस्या छ यार गाइजहरू यार। ऊ यहाँ अहिलेको जुलुस यहाँ आइपुग्यो फेरि, जुलुस यहाँ छ, यहाँ एक्सिडेन्ट यहीँ छ।
यहाँ छ ऊ
यहाँ चाहिँ जुलुस सुलुस पनि साथीहरू आज धेरै।
दाइ, को खाली हुनुहुन्छ? खाली हुन्छ तपाईँ? खाली हो तपाईँ?
यहाँ एक्सिडेन्ट भएको
एक्सिडेन्ट भएको छ, एकछिन हिँड्दिनु न दाइ। हजुर यहीँ पर एक्सिडेन्ट भएको छ कि, आउनु न एकछिन।
एक्सिडेन्ट भएको छ क्या मान्छेलाई, यहीँ अगाडि खोलेको बाटोमा।
हजुर दाइ
जाम हुन्छ यहाँ फेरि।
यहाँ जाम छैन दाइ, यहीँ अगाडि हो कि, यहाँ टर्निङ मात्रै अगाडि हो। हिँड्नु एकछिन, एक्सिडेन्ट भएको छ कि धरै छ। त्यस्तो धेरै ठुलोवाला होइन, नर्मली बाइक लडेको मात्रै हो क्या, चिप्लेर दाइ आफै। हिँड्नु न हिँड्नु,
त्यही त कस्तो खालको हो त्यही त अब
होइन त्यस्तो केही हुँदैन प्रब्लम त, हिँड्नु न।
एक्सिडेन्ट अब त्यो त ट्राफिक पुलिस बोलाउनु पर्छ यत्तिकै त अब।
ट्याक्सी नै मान्नु नि त हौ, पुलिस बोलाउनु पर्ने हो कि यो ट्राफिकवाला एक्सिडेन्ट तरै भएको भन्नुहुन्छ नि। अहिले त मान्छे त्यस्तो डेन्जर भएको, मान्छे उभिएर बसिरहेको छ क्या साइडमै, अलिअलि घिस्रेको मात्रै हो।
लकमा केही छैन त्यस्तो।
के गर्नुहुन्छ दाइ? नजाने तपाईँ भनेपछि अलिकति उहाँ अगाडि आउनु त।
कतानिर हो?
अँ पक्नु मै बस्छु। अब दाइ यस्तै बेरको बेलामा हेल्प गर्नुपर्छ नि त दाइ आफूले होइन।
अझै एक्सिडेन्ट कस्तो एक्सिडेन्ट त्यो पनि बुझ्नुपर्छ क्या अहिले त।
हिँड्नु न हिँड्नु, त्यस्तो ठुलो चाहिँ भएको छैन, हामी पनि आउँदा आउँदै देखेको हो क्या भर्खरै। हाम्रो स्पोर्ट आइसकेको छ यहाँ। Hello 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 hello, लफडा छ यतातिर, टेन्सन छ। यहाँ हेलो, यहाँ अलिकति साइड लगाइदिनु त। हेलो
म पनि हिजो भर्खर हो क्या।
यहाँ नि एक्सिडेन्ट फुटा त्यहाँ ल बस्नु न ल, ट्याक्सी आइसक्यो। तिनजना ऊ ब्रो पनि जाने होइन? होइन होइन सँगै जाउँ न यहाँ, एकैचोटि उपचार चाहिँ गरौँ पहिला, पछि यो बाइक साइकको त पछि गर्दा हुन्छ, पहिले मान्छे चाहिँ सुरक्षित बस्नु। खै लु ट्याक्सी आइसक्यो।
मेडिकल चाहिँ जाउँ।
जाऊ त पहिला मेडिकल चाहिँ जाऊ ब्रो, एकचोटि यसो देखाऊ के, त्यसपछि कुरा गर्दा भइहाल्यो नि।
हस्पिटल पुगेर आइसक्यो जान्छ होइन, बाइक यहीँ हुन्छ।
यो अब यहाँ ट्याक्सी मगाइदिएको छौँ हामीले चाहिँ। मान्छेलाई धन्न के भएको छैन भनौँ, त्यो चाहिँ डेन्जर भएर चाहिँ एक्सिडेन्ट चाहिँ धन्नले चाहिँ मान्छेलाई के भएन। बाइक चाहिँ अब यहाँ डेन्जर भएको छ, देखाइहालेँ मैले अगाडिको, सकसक गएर छ ब्रोको। अर्को बाइक त के भएको छैन, लफडा लफडा।
मान्छे चाहियो नि त।
के भयो
यहाँ मान्छे मरिसक्यो, तिम्रो मान्छे खोजेर हुँदैन नि यार। तिमी आउनु फटाफट हिँड्न त हामीलाई गाह्रो भइसक्यो, हिँड्दैन भाइ।
कुरा चाहिँ के भयो न त, जाँदै गर न ब्रो, आउँछ होला साथी, आउँछ होला नि त बरु।
मेडिकल भएपछि यो चाबी दिनु।
चाबी नै बाङ्गिएको छ कि
हाम्रो चाबी वर्कसपमा उतै वर्कसपमा राखेको छु।
तिमीले त्यो होइन त्यहाँ चाहिँ
क्र्यास पनि खिच्यौ?
कहाँ खिच्नु, हामी चाहिँ लडिसकेपछि आएको थियौँ पछि आयो क्या हामी।
हामी आउँदा त भइसकेको
त्यही त मैले ठ्याक्कै टर्निङमा हामी आउने बित्तिकै अलिकति मात्रै अगाडि भएछ लाग्यो।
साइल।
हाम्रो मेरो साहिल नियो टिभी छ, यसको सुजय बराल अनि उहाँ निशान खड्का, तिनजनै भ्लगर हो हामी।
यो यसरी लडेँ म किन के भने भाइ
ऊ त सागर जस्तो देखिने रहेछ क्या।
साकार, ऊ साकार के छ?
गाइस भनेर। मेरो चाहिँ सुरज सिराज भन्ने छ होइन, सुरज सिराज छ, All the way from Saraswati Nagar होइन, सबैजना यहीँको हो।
सुरज सिराज okay.
ल सबले सबैलाई सपोर्ट गरौँ होइन, सब्सक्राइब पनि देखाउनु पऱ्यो, माया पनि देखाइदिनु पऱ्यो।
ए माया देखाइदिउँ त्यही हो। ल सही हो, ल ब्रोलाई पनि माया देखाइदिउँ गाइजहरू। अब यहाँ चाहिँ अलिकति लफडा भइरहेछ, अब लाग्नुपर्छ अब यहाँ नि। सो गाइस अहिले चाहिँ हामी फाइनल्ली यता टेकुतिर आइसकेको छौँ। अनि आज चाहिँ यहाँ हाम्रो नाई भाइको बाइकको फुटरेसहरू अस्ति भाँचेको थियो नि त एक्सिडेन्टमा, त्यही लिन आइरहेको छौँ।
दाइले एकजना चिनेको रहेछ क्या यहाँ दाइ, यहाँ चिनेको दाइ रहेछ पाँच माइलको पहिला
त्यही हो, यहाँ चिनेको दाइ छ भन्नु एउटा। यो त हाम्रो सुरक्षाको बाइक होइन दाइ? ल राइडर सुरक्षाको बाइक पनि रहेछ। ल मर्मत हुँदैछ यहाँ हाम्रो लेडी राइडरको बाइक हुँदैछ यहाँ।
सबै रेडी राइडर हो क्या
ए लेडी राइडरहरू सबै राइडरहरूको जस्तो लाग्यो।
यो हो क्या बनाउने।
सो गाइस यहाँ फुटरेस फुटरेस हेर्ने काम भइरहेको छ यहाँ चट्ट बाह्रमा फुटरेस। हामी चाहिँ टेकुमा अहिले चट्ट सोसाइ बाहिर चाहिँ माहौल अब
राइट now हामी टेकु आएर सामानहरू पनि लिइसकेको छौँ।
हेरिदियो सामान निकालिदिउँ, यहाँबाट निकालिदिउँ।
ए
ल यस्तो यस्तो सामानहरू छ हाम्रो चाहिँ आज नाई भाइको बाइक अब उठ्छ। अब अस्ति फुटेज भाँचेको थियो एक्सिडेन्टमा देख्नु भएको थियो होला।
बन्ने हुन्छ।
अनि मेरो नयाँ हेलमेट पनि राम्रै देखिरहेको होला।
यहाँ गफ चल्दैछ अर्को दाइको। अब यहाँबाट हामी कहाँ जान्छौँ भने बालकुमारी जान्छौँ, त्यहाँ गएर हेलमेट एक्सचेन्ज गर्ने भन्दै हुनुहुन्छ दाइ। अब त्यहाँ गएर बुझौँ के के हुन्छ, अनि फेरि हामी फर्किन्छौँ।
सो गाइस फाइनली अब यहाँ टेकुको काम सकियो हाम्रो चाहिँ होइन। अब चाहिँ भनेको हाम्रो भेलुपाटले नि यहाँ हेलमेट एक्सचेन्ज गर्ने के भन्दै थियो हेलमेटहरू, अनि अब त्यहीँ जान्छौँ होला, कहाँ बालकुमारी पुल कि के भन्दै थियो कोटेश्वर यो साइडमा। अब त्यहाँ गएर चाहिँ हेलमेट साट्ने के के छ अरे त्यहाँ, अब के के हुन्छ म देखाउँछु। आज चाहिँ अनि मोटो भ्लग छैन, अनि हाम्रो बाइक चाहिँ यहाँ छ है चट्ट। आज चाहिँ नो मोटो भ्लग चाहिँ, अब डाइरेक्ट त्यहीँ पुगेर हामी भेट्नुपर्ने हुन्छ साथी हो, त्यही होला। सो गाइस फाइनली हामी चाहिँ यहाँ आइसकेको छौँ बालकुमारी। अनि यहाँ चाहिँ हेलमेट सप रहेछ यहाँ टक्क। अनि यहाँ खोज्दा खोज्दा बल्ल आइपुग्यो क्या। त्यही हो, यहाँ अब भेलुको दुईवटा हेलमेट छ नि त, त्यसलाई अब एक्सचेन्ज गर्ने कुरा भइरहेछ।
नियन र ग्रे
अब यहाँ माहौल चाहिँ यस्तो यस्तो छ, केटाहरू यहाँ के गर्दैछन्, छलफल हुँदैछ यहाँ। कुन हेलमेट हेर्ने भनेर हो क्या,
कुन हेलमेट लिने?
स्टिकर सिस्टिकरदेखि सबै हुन्छ यहाँ चाहिँ।
नियन कलरको त उतै त्यो KP1 भन्ने रहेछ एउटा।
अँ नियोनमै चल्छ क्या, यो पनि ठिक छ त एउटा KP1 वाला।
हेर न कुन हेलमेट मनपर्छ नि त्यही
ल सही हेलमेट चाहिँ टन्नाटन छ यतातिर, स्टिकर स्टिकर ट्याक्क ट्याक्क। सो यहाँ एउटा नियोन कलरको हेलमेट चाहिँ भेटियो होइन, तर अब ट्राई गर्दा कस्तो देख्छ पछि ल। अँ बाइकमा त ठ्याक्कै म्याच भएको छ भले, नियोन पनि छ, नियोन ब्ल्याक साउन्ड त सुहायो त भले हेलमेट। ल यहाँ हिरोको यसो एङ्गल एङ्गलमा हालिदिउँ, सुहाइरहेको छ हेलमेट त, ठ्याक्कै बाइकसँग मिलिरहेको छ यो।
गइरहेको छ हेलमेट। यो लिइदिनुपर्छ क्या होला?
हेर्न अब अरू पनि कुन ठिक लाग्छ, यो पनि बाइकमै सुहाएको छ तर ठ्याक्कै म्याचिङ भइरहेको छ। तर के अहिलेको यो डबल भाइजर होइन नि त फेरि भोलि।
अलि अर्कै गर न।
ए ल यता देखा त लु, फाइनल्ली के लिने भइसक्यो होइन।
एमटी हजुर दुइटै छ।
ल सो गाइस फाइनल्ली अब नयाँ नयाँ हेलमेट चाहिँ अब आउँदैछ है, तपाईँहरूलाई मन पऱ्यो यो।
दुईवटा हेलमेट भाबिदिनुहोस् दाइ।
सही हो सही हो। खासमा चाहिँ हामीले नियोन कलरवाला अलिक खोजेको रहेनछ, खासै एउटा रहेछ, ठिक लागेन, तर हामीले लास्टमा एमटीको चाहिँ निकाल्नुपर्ने हुन्छ।
34 थप्नु पऱ्यो।
त्यही हो त्यही हो। ल दुईवटा हेलमेट दिएर एउटा हेलमेट आउँदैछ अब पनि। सही हो सही हो। सो गाइस फाइनली अब हाम्रो हेलमेट किन्ने कार्यक्रम सकिसकेको छ। नयाँ हेलमेट अघि पनि देखाएको थिएँ मैले, न्यू हेलमेट इन टाउन।
न्यू हेलमेट इन टाउन आइसक्यो है।
ट्याक्क नाभी कस्तो लाग्यो हेलमेट, ठिक छ नि होइन?
ओपी यही हो सबभन्दा राम्रो।
ल ठिक छ ठिक छ। एमटीको जो सेफ्टी पनि छ, क्वालिटी पनि अब के भन्नु यसलाई, राम्रो छ जो डिजाइनदेखि लिएर
केटाहरूलाई चाहिँ कस्तो लाग्यो? केटाहरूलाई चाहिँ भनिदिनु पऱ्यो क्या।
एकदम बवाल छ। ल यतिको दिएपछि त ल गाइस हाम्रो चाहिँ अब यो पसल कहाँ छ भन्दाखेरि ठ्याक्कै यता बालकुमारी पुलको के भन्छ आकाशे पुल छ पछाडि, त्यसको साइडपट्टि छ यो पसल चाहिँ।
हुन्छ होइन त?
अब नाम के हो यहाँ, TNS helmet shop हो गाइस। ल do visit here.
यता देखाउनु त। Second hand helmet सेलमेट किन्नु छ भने पनि, ए बेच्नुपर्ने छ भने पनि लिनुहुन्छ, किन्नुपर्ने छ भने पनि दिनुहुन्छ, अनि एक्सचेन्ज गर्नुपर्ने छ भने पनि गरिदिनुहुन्छ। राम्रै छ जे होस्।
सबै कुरा हुन्छ यहाँ। सो सुनिहाल्नुभयो।
म चाहिँ त्यही गरेको गाइस, मेरो दुइटा हेलमेट एक्सचेन्ज गरेर अनि यसमा हल्का थपेर लिइदिएको क्या मैले हेलमेट।
यसको दुइटा हेलमेट थियो, यसलाई चाहिँ अलिक थपेर ट्याक्क आइसकेको छ नयाँ हेलमेट। ल बधाई छ बेलपाटलाई फेरि पनि।
दाइलाई हेलो, दाइलाई
ल हाम्रो दाईलाई पनि देखाइहाल्नु। हेलो दाई, तपाईँको नाम के छ त यहाँको?
कुशल बस्नेत, हाम्रो नामबाट आयो भने हल्का अझै मजाले डिस्काउन्ट दिनु पऱ्यो नि फेरि है।
कुशल बस्ने। अँ यहाँ हाम्रो निशान खड्का भन्यो भने ल डिस्काउन्ट। ल दाई, ल thank you very much है त। ल do guys visit है सबैजनाले हाम्रो दाईकोमा चाहिँ को को हुनुहुन्छ यतातिरको, ढुक्क हो, टेन्सन छैन।
ढुक्क परिहाल्यो नि यति त।
ल दाईलाई सम्झौँ हेलमेटको लागि एक्सचेन्ज सबै कुरा। यहाँ के हुन्छ अरे, उयो पनि छैन, स्टिकर ग्राफिकदेखि लिएर सबै हुन्छ है फेरि यहाँ ग्राफिक पनि हुन्छ गाइजहरू। ल त्यति भन्दै अब लाग्नुपर्ने हुन्छ हामी पनि होइन त, यहाँ काम सक्यो यहाँको। ल यसको त्यो ट्याक्क लाएर यहाँ के भइरहेको छ कार्यक्रम भन्दाखेरि चाहिँ अगाडि केटाहरू आफ्नो आफ्नो बाइक यहाँ पुरै मस्त घोटिरहेछन्, दुईजना आफ्नो आफ्नो बाइक घोट्दैछन्। अब मेरो चाहिँ अब यिनीहरूले काम गर्ने हो कि होइन, यहाँ गाह्रै छ है केटाहरू यहाँ। हजुर के छ के छ, खाजा खायो नि होइन? ठिक छ ठिक छ। ल केटाहरू धमाधम छ यहाँ काम चलिरहेछ हौ। सो यहाँ चाहिँ धमाधम ल केटाहरूको यहाँ प्रस्तुति हेर्दैछु कि म यहाँ।
केटाहरूले कतिको टल्काउँछन् भनेर हेर्दैछु कि म यहाँ, होइन त। अनि ठिक छ ठिक छ, यत्तिको केटाहरूले यहाँ काममा लगायो भने त नि।
काउल हाल्नै पाइएन, भोलि हाल्नु।
ठिक छ, भाइले चाहिँ मेरो नि हानिदिइरहेको छ अलिअलि। ल ल ल ल, ए ए ए ए के खाएको? के खाएको? आइज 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 आइज। भ्लगमा अब यो पनि आउने भयो। थोरै आँटेको छैन दाँत चाहिँ। आम्मामा। यसको नि आउँछ अब भिडियो। आइज, तपाईँको आउँदैन ऊ। ए काम धमाधम हान्दैछन् ल, हान्दैछ हान्दैछ, डरै डरै। कहाँको बेलो बेलो? अँ यहाँ रहेछ ल। आम्मामा, पुरै फोकसमा दिइरहेको छ त के। खोइ ठिक छ ठिक छ केटाहरूले ल। अँ गुड गुड गुड, ठिक छ ठिक छ है। मलाई काम मन परिरहेको छ है भाइ। अनि छोटो सर पनि त काम दिइरहेको छ तर। छोटो सर, छोटो सर हेलो हान्नु नि। अँ त्यो हाम्रो यहाँ केटाहरूले चाहिँ बाइक साइक टल्काएर पुरै होइन सोरुमबाट ल्याएर त्यही भएको छ अब यहाँ।
काउल हाल्न पाएन क्या अब भोलि यसरी नै हाल्नुपर्छ यार काउल त।
के छ र भाइ, काउल खोइ त हालेको तिमीले अस्तिको भ्लगमा झन् देखाएको यार मैले।
ए श्राउड
ए क्राउडै भन्दै रहेछु म पनि। श्राउड अँ कहिले हाल्ने भाइ यो क्राउड?
हाल्ने भने अब कहिले हाल्ने, कसरी हाल्ने अब भेलु दाइले सहयोग गर्यो भने र हाल्ने हो नि।
क्राउड कि श्राउड हो यो? भोलितिर हाल्नुपर्छ अब। भेलु दादाको के छ त यहाँ भनाइ? श्राउड साउड।
दादाको छैन, जहाँबाट आयो त्यही
आज नयाँ हेलमेट पनि आइसकेको छ, हेरिहाल्नु तपाईँहरूले होइन। ठिक छ ठिक छ ल।
लगाइसकेको थियो, अब आज गऱ्यो।
बाइक साइक पनि डह्रो तौलेको छ आज चाहिँ। ए गाह्रो छ नि गाह्रो।
नाइस भइरहेको छ भाइ।
A few moments later.
So guys finally हामी अहिले कहाँ छौँ भन्दाखेरि चाहिँ ट्याक्क हाम्रै एरियातिर। आज चाहिँ फाइनली अब भेप सर्ट कस्तो छ त म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ होइन नि, फेरि यता चाहिँ हाम्रो पानीपुरी पनि छ। सो यहाँ चाहिँ पानीपुरी पनि छ है साइडमा चाहिँ, यहाँको पनि देखाइदिउँ न भाइलाई। कान्छ हेलो गरौँ न, यसो हातले हात गरौँ न यसो हेलो ल।
खाइदिउँ न भाइ पानीपुरी, भाइ पानीपुरीको झोल खाइदिउँ न।
नाइ भाइ जस्तै छ, खोइ को हो यो? सो गाइस यहाँ फाइनली यहाँ चाहिँ हाम्रो भेप सर्ट होइन। ल यहाँको बाहिरको यसो लुक्स हेर्नु टक्क। अनि ओइ के हो भेप सर्टमा त यो पो छ त नयाँ हेलमेट।
नयाँ हेलमेट
हाम्रो यता ब्रदर के छ के छ के छ, हाम्रो भेपकै यहाँ ओनर हुन्छ उहाँ पनि, उहाँ र हाम्रो यता ब्रो सबैजना आउनु पऱ्यो।
सब ठिकठाक। आउनु पऱ्यो भेप सर्ट, आउनु पऱ्यो भेप सर्ट।
अनि यता हाम्रो ब्रदर welcome छ हाम्रो भ्लगमा। ल कङ्ग्रेचुलेसन सुरुमा चाहिँ है, सब्सक्राइब गरिदिउँ।
लाइक सेयर सब्सक्राइब है केटाहरू।
अनि यता हाम्रो ब्रदर पनि हुनुहुन्छ।
नमस्ते
हेलो हेलो ल के भन्नु त भ्लगमा केटा हो, यहाँको बारेमा भन्नु नि त यसो ओनरलाई सोधौँ पहिला नभन्ने।
लाज लाग्यो।
यता उसले बोल्छ जस्तो लागिरहेको केटाहरू कस्तो छ यार।
ल के भन्नु पऱ्यो भन्नु?
अब यहाँको बारेमा यसो भन न, आउनु पऱ्यो
ल आउनु पऱ्यो भेपसर्टमा आउनु पऱ्यो, सबलाई सस्तो सस्तोमा है मिलाएर।
मिलाएर एकदम यहाँ डिस्काउन्ट पनि हुन्छ। सो लोकेसन चाहिँ तपाईँहरूलाई थाहा छैन भने यहाँ चाहिँ हाम्रो यतापट्टि चाहिँ बालाखानी चोक छ, अनि ट्याक्क अलिक अगाडि आएपछि टर्निङमै छ, अनि यताबाट हाम्रो सापे ढुङ्गा पुग्छ। त्यही हो।
गाइस ल सबजना आइदिनु पर्यो, भेप सेप
भेपसेप तान्ने।
ट्राई गरिदिनु पर्यो, पप सप हानिदिनु पर्यो होइन।
सो गाइज अब यहाँको एउटा सानो सिनेमेटिक म देखाउँछु है, टक्क हेर्नु होला है त। ल 1 2 3। सो गाइज फाइनली म चाहिँ अब घर सर पनि आइसकेँ होइन। अब it's time to end the vlog. अनि अब भ्लग कस्तो लागिरहेको छ तपाईँहरूलाई यसो कमेन्ट समेन्ट हानिदिनु होला दामी पारामा। अहिले चाहिँ त्यही हो, अलिकति लफडावाला भ्लगै भइरहेछ है, रेगुलर त्यस्तै टाइपको आइरहेछ कन्टिन्यू। सो अब होप अर्को भ्लगबाट चाहिँ यस्तो कन्टेन्ट आउँदैन होला, मलाई पनि त्यस्तै होप। अब नआएकै राम्रो यस्तो लफडा सफडा त मेन त। यो आजलाई यति नै guys, see you in next vlog. Take care everyone, good night.